नेकपा एमालेको नयाँ पदाधिकारी टिम बनेको छ। काठमाडौँमा गत 27 मङ्सिरदेखि जारी महाधिवेशनमा भएको निर्वाचनपछि नयाँ टिम बनेको हो। यसपटक एमालेको नेतृत्वका लागि दुई समूहबीच प्यानल नै बनाएर निर्वाचन भएको थियो। अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा भएको थियो। जेनजी आन्दोलनबाट सत्ता बहिर्गमनमा परेपछि नेतृत्वको औचित्यमाथि पार्टीभित्रैबाट प्रश्न खेपिरहेका केपी शर्मा ओली 11औं महाधिवेशनबाट अध्यक्षमा पुनर्अनुमोदित भएर फर्केका छन्। 2071 सालबाट एमालेको नेतृत्वमा प्रवेश गरेका ओली महाधिवेशनबाट तेस्रो पटक अध्यक्षमा निर्वाचित भए। राजनीतिक यात्राका आफ्नै समकालीन नेता ईश्वर पोखरेल भन्दा करिब तेब्बर बढी मत ल्याए। कुल 2227 मत मध्ये 1663 मत ओलीले प्राप्त गर्दा पोखरेलले जम्मा 564 मत मात्र ल्याए। त्यसैगरी एमाले नेतृत्वमा सबैजसो केपी शर्मा ओली प्यानलबाटै पदाधिकारीका उम्मेद्वारहरू निर्वाचित भएका छन्। उपमहासचिवमा योगेश भट्टराई र उपाध्यक्षमा गोकर्ण विष्ट बाहेक सबै ओली प्यानलबाट पदाधिकारी निर्वाचित भएका हुन्। सचिवमा भने सबै ओली प्यानलकै पदाधिकारीहरू निर्वाचित भएका छन्। त्यस्तै यसपटक एमालेको पदाधिकारीमा 8 जनाले डेब्यू गरेका छन्। उपाध्यक्षमा निर्वाचित भएका रघुजी पन्त पदाधिकारीमा नयाँ हुन्। उनी पहिलो पटक उपाध्यक्षमा निर्वाचित भएका हुन्। त्यस्तै अन्य 7 जना सचिवहरू पनि पहिलो पटक पदाधिकारी टिममा इन्ट्री गरेका छन्, जसमा भानुभक्त ढकाल, खगराज अधिकारी, एमलाल कडेल, राजन भट्टराई, शेरजन राई, हिक्मत कार्की र महेश बस्नेत रहेका छन्। उनीहरू सबै पहिलो पटक पदाधिकारीमा निर्वाचित भएका हुन्।